वैशाखमा वसन्तको लहर चलिरहँदा निर्वाचनको पनि वातावरणले नै यति बेला मुलुक छपक्क ढाकिएको छ। विभिन्न दलका नेताहरू गाउँ गाउँ पसेर निर्वाचनको माहौललाई गरम बनाउँदै गएका छन्। लामो समयपछि गाउँघरमा आएको अधिकारलाई उपयोग गर्न आतुर छन् नेपाली जनता। यता जनता मात्रै नभएर दलहरू समेत निर्वाचनतर्फ केन्द्रित हुँदै गएका छन्। नेपाली कङ्ग्रेसले घोषणापत्र बनाउन टोली गठन गरेर सक्रिय हुँदैछ। एमाले आफ्ना कार्यकर्तालाई निर्वाचनको कामका लागि खटाइसकेको छ भने माओवादी केन्द्र समेत विभिन्न रणनीतिहरू तय गर्दैछ। दलका नेताहरू एक अर्कालाई कटाक्ष गर्दै अरूको भन्दा आफ्नो राम्रो भन्दै निर्वाचनको लहर आफ्नो पक्षमा पार्न तल्लीन छन्।
एउटा केही पार्टीहरू मधेस केन्द्रित दलहरू, मधेसी मोर्चा, अरू लोकतान्त्रिक दलहरू जो छन्, उनीहरू मधेसी जनताको भावनाको खिलाफमा छन्। अहिले जनताहरू चाहे ती मधेसका हुन् चाहे ती पहाडका हुन्।
एकता बिगार्ने जो छन् तिनीहरूले नै भन्छन् फेरि वामपन्थी एकता चाहियो। वामपन्थीको त एकता सधैँ थियो, तर विदेशीका इसारामा गैर वामपन्थीहरूसँग षड्यन्त्रपूर्ण ढङ्गले वामपन्थी एकता बिगार्नेहरूले फेरि वामपन्थी एकताको कुरो अल्मल्याउने खालका कुरा गर्छन्।
यता निर्वाचनकै तामझाममा आयोगले समेत आफूलाई पूर्ण रूपमा सक्रिय राखेको छ। सुरक्षाका विषयमा अलि सतर्क देखिएको आयोगले पुरानो स्वरूपको सुरक्षा सतर्कता भन्दा नयाँ रणनीति अपनाउन आग्रह गरिरहेको छ। आइतबारदेखि आयोगले मतदाताहरूको नाम मुद्रण गर्ने पनि जनाएको छ। आयोगले सम्पूर्ण काम सम्पन्न गरेको जनाए तापनि मधेसी मोर्चाको गतिविधिलाई लिएर केही गम्भीर देखिएको छ। तराईका जिल्लामा हुने निर्वाचन भयरहित र द्वन्द्वरहित हुनेमा आयोग विश्वस्त हुन सकिरहेको छैन। यही बुझेका प्रधानमन्त्री दाहाल पनि केही दिन यता मोर्चालाई सहमतिमा ल्याउन ठूलो कसरत गरिरहेका छन्।
अतिवादतिर जान दिन भएन क्या देशलाई। मधेसमा अतिवाद भयो भने मधेसी जनतालाई घाटा, राष्ट्रलाई नै घाटा, देशलाई घाटा हुन्छ। पहाडमा अतिवाद भयो भने पहाडी जनतालाई नै घाटा, मधेसलाई पनि घाटा, राष्ट्रलाई घाटा हुन्छ।
नेपाली जनताले फेरिएको मुलुक र समाजको स्थायित्वको एउटा कडीको रूपमा लिएका छन् स्थानीय तहको निर्वाचनलाई। त्यसमाथि मुलुकको नयाँ संरचना एवं केन्द्र केन्द्रित अधिकारहरू गाउँसम्म पुग्ने भएकोले वैशाख 31 को प्रतीक्षा व्यग्र बनेको छ, जहाँबाट उनीहरू फर्कन चाहन्नन् पनि। न्युज 24 का लागि क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।